ओम नमः शिवाय, हर हर महादेव। सबैजना स्वस्थ व्यस्त अनि आनन्दित रहनुहुन्छ होला। यही नै भगवान भोलेनाथसँग यही नै प्रार्थना गर्दै, माता गौरीसँग यही नै प्रार्थना गर्दै आज यो वक्र शनि विशेष प्रस्तुति रहेको छ, जुन प्रस्तुति रहेको छ कालपुरुषको छैटौँ राशि यानी कन्या राशि। कस्तो रहला त कन्या राशि? एउटा कविता, वाद्यवादन, कला क्षेत्रहरूलाई सदैव वकालत गरेर अगाडि बढिरहने राशि जुन रहेको छ, कलमलाई अगाडि आफ्नो हतियार बनाएर अगाडि बढिरहने, कलमको हतियारलाई सबैभन्दा सर्वोत्कृष्ट गरेर सबैलाई आफ्नो इसारामा झार्न सक्ने एउटा पावरफुल अनि शक्तिशाली राशि जुन रहेको छ कन्या राशिलाई के कस्तो रहछ त? शनिको वक्रगति त सकियो, मार्गगतिमा सुरु गरे। अब तपाईलाई यो समयमा गरिएको पद प्रतिष्ठा, कार्य, व्यापार, बिजनेस, विदेश, राजनीति र तपाईको रियल अथवा रिलेसनसिप, रियल लाइफ र तपाईको वर्किङ प्लेस र त्यस्तै गरेर राजनीति के कस्तो रहला त तपाईको जीवनहरूमा के उतार चढावको स्थिति बन्छ अथवा शुभयोगको स्थिति बनेको छ त कालपुरुषको छैटौँ राशि यानी कन्या राशिलाई। कन्या राशिका स्वामी भनेर बुधलाई भनेर भनिन्छ। बुध ग्रह भनेका धेरै प्रकृतिका रहिरहने गर्दछन्। विभिन्न प्रकारका ज्ञान हासिल गर्नको लागि एउटा सक्षम व्यक्तिको रूपमा पनि अगाडि रूपान्तरित भएको व्यक्ति भनेर पनि हामीले लिने गर्दछौँ। र कुनै पनि कार्यहरूलाई चलाखीपूर्ण हिसाबले, कसैले नथाहा पाउने हिसाबले अगाडि बढ्नको लागि अथवा कार्य गराउनको लागि परिपूर्ण विचार भएको व्यक्ति पनि विशेष गरेर रहने गर्दछ। व्यक्तिहरूको लगनशीलता राम्रो हुन्छ, चिन्तनशील हुने गर्दछ, सच्चरित्रिक मान्छेहरू पनि रहने गर्दछ अथवा सच्चरित्रवान व्यक्ति पनि रहने गर्दछ कन्या राशि भएका व्यक्तिलाई। अब सच्चरित्रवान रहँदा रहँदै, चिन्तनशील हुँदा हुँदै, गहिरो अनुसन्धान गर्ने व्यक्ति रहँदा रहँदै र चलाकीपूर्ण व्यवहार गर्दा गर्दै पनि जीवनहरूमा त अनिष्ट त समय त कसैले पनि टाल्न सक्दैन। जब अनिष्ट ग्रहहरू छन्, अनिष्ट ग्रहको यता गोचर पनि तपाईमाथि पर्यो भने के हुन्छ त? नराम्रो भइदिन्छ। जहाँ आँधी आएको छ भने त्यहाँ हुरी पनि यदि चल्यो भने के हुन्छ त? धेरै क्षति हुने गर्दछ। हो, तपाईँको जीवनमा पनि आँधी आएको छ, अब हुरी पनि चल्न लाग्यो भने के होला त? त्यहाँ तहस नहस धेरै हुनुहुन्छ, धेरै वितण्डाहरू मच्चिने गर्दछन् भन्ने कुराहरू पनि रहेको छ। हो, यो वितण्डा भने तपाईँको जीवनमा नमच्चियोस्, यही नै हामी कामना गर्दछौँ। सबैको जीवन भाग्य रेखा सदैव राम्रो होस्, यही नै हामीले भगवानसँग बार बार पुकार गरिरहेका छौँ। यो बिन्तीलाई भगवानले पनि स्वीकार गर्नुभएको छ। धेरै व्यक्तिहरूका फोन टेलिफोनहरू पनि हामीलाई आउने गर्दछौँ। गुरुजी हजुरले भन्नुभएको विधि उपचार हामीले अथवा कार्यहरू गरेर हामीले जीवनहरूमा सुखी भइरहेका छौँ भनेर भन्नुहुन्छ। त्यो भन्दा भने एकदम खुसी अनि गौरवको अनुभूति हामीले गर्ने गर्दछन्। एउटा गौरवको अनुभूति हामीले गर्न सक्ने स्थिति पनि विशेष गरेर रहिरहने गर्दछ। त्यसैले आफू मात्रै सफ्लिने होइन, अरूलाई पनि सुधार गर्नको लागि केही टिप्सहरू दिएर अथवा केही कार्यहरू गर्नको लागि प्रोत्साहन गरेको खण्डमा भने तपाईँको जीवनमा अवश्यमा नै लाभ प्राप्ति हुनेछ, अवश्य नै जीवन सुध्रिनेछ, यसमा कुनै पनि शङ्का रहेको छैन। अब ढिला नगरेर म प्रस्तुतितिर अगाडि बढ्दैछु। सबैभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई एक लाइक र कमेन्ट बक्समा ओम शनिदेवाय नमः भनेर लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन कालपुरुषको छैटौँ यानी कन्या राशि भएका व्यक्तिलाई, कन्या राशि भएका व्यक्तिलाई अब व्यक्तिले विशेष गरेर आफ्नो राशि चक्रदेखि सातौँ भावमा परिवर्तन गरेका छन् अथवा शनिदेव सातौँ भावमा परिवर्तन गरे। सातौँ भाव भनेको परिवारको भाव हो, सातौँ भाव भनेको एकभन्दा दुई जोडीको भाव हो, सातौँ भाव भनेको व्यवसायको भाव हो, सातौँ भाव भनेको विदेशको भाव हो र सातौँ भाव भनेको एउटा जीवनको एउटा नयाँ परिवर्तनको भाव हो भन्दा पनि हुने गर्दछ। किनकि जब दाम्पत्य जीवनमा हामी जोडिन्छौँ, दाम्पत्य जीवनमा बाँधिन्छौँ भने हाम्रो एउटा नयाँ जीवन हो, नयाँ गृहस्थ जीवन प्रारम्भ भएको भन्ने कुरा पनि रहने गर्दछ। हो, त्यस क्षेत्रहरूबाट पनि शनिले अलिकति फल त शुभै फल प्रदान गर्दछ। तर भने यहाँ कुरा आउँछ, दाम्पत्य जीवनमा जोडिएका बाँधिरहेका व्यक्तिहरूलाई भने श्रीमान श्रीमती बीच अन्तरमा विविध प्रकारका तनावहरू, झै झगडाका योगहरू, विशेष गरेर भित्री भित्री रूपमा मनमुटावहरू पनि बढ्ने योगहरू यहाँ बनिरहेको छ है मित्र अनि महानुभावहरू। यो विशेष गरेर बुझ्नुहोला, कन्या राशि भएका व्यक्तिहरूले अन्तर्निहित तनावहरू तपाईँको जीवनहरूमा पनि रहिरहेको छ। जुन सातौँ भावमा परिवर्तन गरेका जुन शनिले भने अवश्यमेव खटपटको स्थिति त बनिरहने गर्दछ। विचार कहिले पनि मिलेन कन्या राशि भएका व्यक्तिहरूले, एकबाट दुई भएका अथवा दाम्पत्य जीवनमा बाँधिएका व्यक्तिहरूले। शनिको जुन अब यो मार्ग गति चलेको छ नि, यो समयमा पनि यस्तो प्रभाव तपाईँको जीवनहरूमा रहिरहेको छ। र त्यस्तै गरेर नवम भावमा त्यस्तै गरेर रहेको छ कन्या राशि भएका व्यक्तिहरूले नवम भावमा गोचर गरेर शनिको तेस्रो प्रभाव रहिरहेको छ अथवा तेस्रो भावको प्रथम दृष्टि प्रदान गरेका छन्। यसले गर्दा व्यक्तिहरूको एउटा भाग्यवान बनाउँछ। व्यक्तिहरूलाई एउटा भाग्यको सूचीमा अथवा भाग्यले कुनै पनि छलिरहेको थियो तपाईँलाई प्रगतिमा, भाग्यले छलिरहेको थियो तपाईँलाई एउटा स्वास्थ्यलाई निर्मल हुनको लागि, भाग्यले ठगिरहेको थियो तपाईँलाई पढाइलाई पूर्णता प्राप्ति गर्नको लागि, भाग्यले ठगिरहेको थियो तपाईँलाई विदेश जानको लागि भने अब तपाईँको भाग्य अब खुल्दछ भनेर भनिएको छ। अब भाग्य जागृत हुने गर्दछ। एउटा उत्प्रेरणादायी ग्रह, एउटा मनमा नै एउटा विचार शक्ति बुन्ने एउटा जुन ग्रहको प्रभाव भने तपाईँमाथि परेको छ, जसले गर्दा तपाईँलाई भने अवश्यमेव आत्मसन्तुष्टिदेखि लिएर आत्मबलको वृद्धि अवश्यमेव प्रदान गर्नेछन्। कालपुरुषको छैटौँ राशि यानि कन्या राशि भएका व्यक्तिहरूलाई शनिको गोचर यानि वक्रगति, शनिको मार्गगति भने विशेष गरेर फलदायी बन्नेछ। त्यस्तै गरेर जुन कन्या राशि भएका व्यक्ति यानि महानुभावहरूका लागि पूर्ण रूपमा सप्तम दृष्टि भने लग्नमा नै पूर्ण रूपमा रहनेछ। शनिको पूर्ण दृष्टि भने लग्नमा नै रहनेछ। अब कस्तो फल रहला त? लग्नमा भने व्यक्तिहरूलाई एउटा राम्रो सोच, सकारात्मक सोच बनाउँछ। कहिलेकाहीँ व्यक्तिहरूले अलिकति विविध प्रकारका एउटा बन्धन, विविध प्रकारका एउटा पीडामा पनि बाँधिरहेको जस्तो स्थिति पनि व्यक्तिहरूमा विशेष गरेर रहन सक्दछ। व्यक्तिहरूमा अन्तर विरोधको भाव, विरोधाभास कुराहरू पनि विशेष गरेर रहन सक्छ मित्र अनि महानुभावहरू, जुन कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि जुन शनिको पूर्ण सप्तम दृष्टि भने तपाईँको लग्नमा रहेको छ, जसको कारणले गर्दा अलिकति कठिन कार्य गर्नको लागि भने एउटा कठिन निर्णयहरू पनि तपाईँले लिन सक्नुहुन्छ। निर्णय फेरबदल नगरिने स्थिति जुन बाचा बन्धनसँग यदि जोडिएका विषयहरूमा भने विशेष गरेर वचनको ठुलो महत्त्व हुने गर्दछ। त्यसैले वचन पुर्याउन पनि नसकिएला भन्ने स्थिति पनि यहाँ रहने गर्ने गर्दछ। र त्यस्तै गरेर पढाइ लेखाइ क्षेत्रहरू जो जति रहेका थिए, यो पढाइ लेखाइ क्षेत्रलाई पनि निरन्तर रूपमा अगाडि बढाउन नसकिएला। जुन पहिलेको गति थियो त्यही गति अनुसार भने पढाइ लेखाइ क्षेत्रहरू पनि सुदृढ बन्न नसक्ला भन्नमा पनि केही कमजोरी स्थिति यहाँ रहिरहेको छैन मित्र अनि महानुभावहरू। अब के गर्ने कसो गर्ने भन्ने कुराहरू त धेरै अगाडि बढ्नु पर्दैन मित्र अनि महानुभावहरू। र अब दशौं भावमा त्यस्तै गरेर रहेका छन्, जुन पाँचौं भावमा पनि शनिको पूर्ण दृष्टि रहेको छ, जसले तपाईँलाई शिक्षाबाट त भने पुनः लाभै दिने हुन्। परिवारजन अथवा सन्तान सुखहरू पनि तपाईँले जीवनहरूमा प्राप्ति गर्न सक्नुहुने हो। र पेटसँग सम्बन्धित कम्मरभन्दा मुनिका केही समस्याहरू रहेका थिए भने ती समस्याहरू पनि भगवानको कृपाले ती पनि समस्याहरू पनि समाधान भएर पनि तपाईँलाई जीवनमा सुखी नै तुल्याउने योगहरू पनि विशेष गरेर यहाँ बनिरहेको छ। त्यसैले राज्य सुख प्राप्ति गर्ने, पदीय सुखहरू प्राप्ति गर्ने शुभ योग भने तपाईँको जीवनहरूमा रहिरहेको छ भने आनन्दता, खुसी अनि उमङ्ग प्रदान गर्ने समय भने तपाईँको जीवनहरूमा विशेष गरेर यहाँ रहेको छ। यहाँ भन्ने कुराहरू मैले तपाईँलाई स्पष्टसँग यहाँ कालपुरुषको छैटौँ राशि यानि कन्या राशि भएका व्यक्तिहरूलाई मैले विशेष गरेर प्रस्तुत गरेँ। विदेश व्यवसाय क्षेत्रहरू भने अलिकति अशुभ पनि विशेष गरेर रहन सक्छ र यो समयमा पार्टनरसिपमा कुनै पनि कामहरू नगर्नुहोस्। पार्टनरसिपमा गरिएका कामहरू छन् भने तपाईँलाई त्यो पैसाहरू 100% नासिने योगहरू, व्यक्तिसँग झै झगडाका योगहरू भने अवश्यमेव भएरै छोड्ने हो। अन्तर्विरोध त भएरै छोड्छ तपाईँको जीवनहरूमा। हेर्दै जानु होला, यो मार्ग शनिको यस्तो प्रभाव रहने गर्दछ। मार्ग शनिले व्यक्तिहरूलाई भने विनयपन बढाउँछ, व्यक्तिहरूलाई आत्मविश्वास पनि बढाउने गर्दछ, व्यक्तिहरूलाई जनताको कुरालाई बुझ्ने एउटा न्यायप्रिय उच्च कोटिको नेताको रूपमा पनि साबित गर्दछ र व्यापार व्यवसायसँगको क्षेत्रहरूलाई पनि विशेष गरेर मजबुती अनि लाभ प्राप्ति गर्ने गर्दछ। कला कौशलताको स्थिति पनि विशेष गरेर रहिरहने गर्दछ। वैज्ञानिक क्षेत्रहरू, इन्जिनियरिङ क्षेत्रहरू, डाक्टरी क्षेत्रहरू र रहस्यमय अध्ययन, रहस्यमय ज्ञान र रहस्यमय विचारहरू जहाँ अध्ययन गरिने गर्दछ, जहाँ मेडिटेसन, जहाँ ध्यानहरू गरिने गर्दछ भने ती क्षेत्रहरूमा पनि विशेष गरेर सबल अनि सक्षम भने कन्या राशि भएका व्यक्तिहरू विशेष गरेर रहने गर्दछन्। जीवनको पूर्वार्धमा कुनै पनि केही प्रगति गर्न नसके तापनि जीवनको उत्तरार्ध भने सफल खुसीको साथमा भने यिनीहरूको जीवन व्यतीत अवश्य हुनेछ भन्दै आज यो मार्गी शनि विशेष प्रस्तुतिबाट कालपुरुषको छैटौँ राशि कन्या राशि विशेष प्रस्तुतिबाट बिदा।